यो मुख्य गरी चाहिँ धर्मान्तरण, नेपालको धर्मान्तरण जुन जनजाति दलित जनजातिहरूमा चाहिँ केही मान्छेलाई नेता बनाउने र तिनै मान्छेहरूको प्रयोग गरेर चाहिँ गरिब निहत्थालाई धर्म परिवर्तन गराएर इसाई बनाउने, यो विषयमा तपाईँ आफै जनजाति आदिवासी भएको कारणले यस विषयमा थोरै आफ्नो धारणा व्यक्त गर्नुहोस् त गेलीजी।
मलाई चाहिँ यो इन्टायर जीवन र जगत बुझ्दाखेरि मलाई चाहिँ आदिवासी पनि मन पर्दैन। म एज अ ह्युम्यान, म मान्छेको दृष्टिकोणबाट मानव जीवनको विभिन्न पक्षहरू छ, त्यसमध्येको एउटा स्पिरिचुअल पक्ष अर्थात् आध्यात्मिक कुरा हो। मान्छेले खोजेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको खुसी हो। खुसी केबाट प्राप्त गर्न सकिन्छ? भौतिक सम्पत्तिबाट मात्रै पनि खुसी प्राप्त हुँदैन। हामी स्पिरिचुअली ओके भएनौँ अथवा ठिक भएनौँ भने हामीले जति नै ठुलो कुराहरू प्राप्त गरे पनि हामी दुःखी हुन्छौँ। त्यस कारणले सुख अनुभूतिको एउटा प्रक्रिया के हो भने स्पिरिचुअल प्रोसेसको कुराहरू। अब यो संसारिक धर्मको विषयमा भन्नुपर्दा धर्म फरक कुरा हो, ईश्वर फरक कुरा हो र हामीले गर्ने क्रियाकलाप फरक कुरा हो। स्पिरिचुअल भनेको यो आध्यात्म फरक कुरा हो, आत्मा फरक कुरा हो। त्यस कारणले यहाँले भन्नुभएको कुरामा डिभाइड एन्ड रोलको कुराहरू आउँछ। सहीले जहिले पनि हरेक कुरामा युज चाहिँ कसलाई गरिन्छ भने गरिब र अज्ञानता जहाँ छ त्यहाँनिर मानिसहरूले बेसी युज गर्ने। पढे लेखेका जान्ने बुझ्ने जातका मान्छे अथवा त्यो वर्गहरूलाई धर्मान्तरण गर्न बहुत कठिन हुन्छ, किनभने उनलाई सबै कुरा धेरै कुराहरू थाहा भइसकेको हुन्छ। तर गरिब र अनपढ अर्थात् चाहिँ जहाँनिर रूढिवाद अन्धविश्वास र गरिबी छ त्यहाँ चाहिँ चाँडै मान्छेहरूले मोटिभेट गर्न सकिन्छ। नेपालको यो एजुकेसन इन्स्टिट्युसनको कुरा गर्ने भने पछिल्लो समय 2046 सालपछि मात्रै जनजाति तथा दलितहरूले अध्ययन अध्यापन गर्न पाए र अलिक शिक्षित हुँदैछन्। अझै पनि त्यो समूहमा धेरै अशिक्षित मान्छेहरू छन्, बुझेकै छैन जीवन जगत, आफ्नो संस्कृति, धर्म, राष्ट्रियता, मानवता होइन, त्यो कल्चर, त्यो भित्रको के के छ, हरेक धेरै कुराहरू हुन्छ नि। हरेक कल्चरमा एउटा रिचनेस हुन्छ, त्यो रिचनेसको महत्त्व बुझेन। उनीहरूलाई सबैभन्दा बेसी हिटिङ केले गर्यो भन्दाखेरि, टर्चर केले गर्छ भन्दाखेरि आर्थिक निर्धनताको कारणले गर्छ। अनि त्यसको कज रुट कज भनेको के हो त? अज्ञानता हो होइन। त्यस कारणले अज्ञानतालाई र यो आर्थिक निर्धनतालाई हतियार बनाइकन विदेशीहरूले चाहिँ धर्मान्तरण गर्ने हो। पहिलो कुरा त जो मान्छे धर्ममा रहिकन धर्मान्तरण गरेर म फलाना धर्ममा गएँ भन्छ ऊ धार्मिक नै होइन। धर्म फरक कुरा हो, तर धार्मिक इन्स्टिट्युसन फेरि फरक कुरा हो। त्यस कारणले गर्दाखेरि जस्तो क्रिस्चियन, इस्लाम, बुद्धिज्म, हिन्दुज्म यो डिफ्रेन्सेस कुरा हो। नेपाल त स्पिरिचुअल एउटा डेभलपमेन्टको लागि त स्वर्णिम भूमि हो। नेपाल मात्र होइन, भारतको बिहारदेखि लिएर हाम्रो हिमालय श्रृङ्खला बिचमा यहाँ बहुत कस्मोलोजिकल, स्पिरिचुअल कस्मोलोजिकल एउटा विभिन्न इभेन्टहरू हुन्छ। कैलाश मानसरोवर र साङ्ग्रिला घाटी यही भित्र पर्छ भनिसकेपछि स्पेसली हामी बहुत गुरु नानकदेखि गौतम बुद्धहरू सबै यही कस्मोलोजीभित्र जन्मेका हुन् नि। त्यस कारणले गर्दाखेरि धर्मान्तरण गर्नु कुनै पनि राष्ट्रको निम्ति दुःखद कुरा हो। जहाँ बेसी फ्र्याक्सन विभाजन हुन्छ त्यहाँ चाहिँ प्राय गरेर द्वन्द्व हुन्छ, जहाँनिर गरिबी हुन्छ त्यहाँ पनि द्वन्द्व हुन्छ, अनि जहाँनिर अज्ञानता हुन्छ त्यहाँ गरिबी हुन्छ। यी कुराहरू कोरिलेटेड भएको कारणले विशेष गरी इसाईकरण गर्नुमा चाहिँ गरिबहरूलाई नै हतियार बनाउने यो प्रवृत्ति नेपालको लागि राम्रो होइन। यसको लामो व्याख्या र विश्लेषणहरू हुन्छ। किन धर्म चाहिँ त्यति महान र त्यति मेन कुरा हो एउटा नेसनलिजमको लागि, राष्ट्रियताको लागि भन्ने कुराको म चाइनालाई उदाहरण दिन चाहन्छु। माओले जब चाइनालाई पुरा एकीकरण गरेको र 1992देखि कम्युनिस्ट कन्ट्री बनायो, अनि त्यसपछि फेरि डेङ सियाओपिङले एउटा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन गरेर चाइनामा एकदम अहिले धेरै कुराहरू उहाँहरूले प्राप्त गरिसक्यो, सुपर चाइना बन्ने फेजमा छ। हो, यसै बिन्दुमा म के भन्न चाहन्छु भने चाइनाभित्रमा चाहिँ लेट 100 फ्लावर्स ब्लोजम भन्ने थ्योरी छ। सयौँ फुलहरूलाई फुल्न दिनुहोस् भनेको, त्यो भनेको चाहिँ बाहिरको फुल चाहिँ ल्याएर काँडाहरू चाहिँ ल्याएर घोच्न दिनु हुँदैन, त्यो फुललाई फुल्न दिने भनेको के रहेछ भनेदेखि चाइनामा चाहिँ आफ्नै धर्म संस्कृतिलाई एकदम बढावा दिने। कम्युनिस्टहरूले त धर्मलाई ईश्वरलाई मान्दैन नि होइन, तर चाइनिजहरूले चाहिँ यो यस्तो इम्पोर्टेन्ट लाग्यो कि त्यो रिलिजन एन्ड कल्चरले चाहिँ त्यो इन्टायर देशलाई नै एकीकरण गर्ने र त्यो इन्टायर देशलाई नै बचाउने कुरा हुँदो रहेछ। अनि उनीहरूले बाहिरको बाइबल अनि कुनै पनि बाहिरी संस्कृति र बाहिरको धर्म छिर्नै दिएन चाइनामा। यदि बाहिरको धर्म र बाहिरको संस्कृति चाइनामा छिरेको भए आज चाइना फ्र्याक्सन भएको टुक्रा टुक्रा भएको एउटा नर्कीय अवस्था पनि सिर्जना हुन सक्थ्यो होला। तर एउटा सांस्कृतिक एकीकरण र धार्मिक एकीकरणले चाइनामा ठुलो रोल खेल्यो। अहिले पनि त्यहाँभित्र बाइबल, इङ्ग्लिस ल्याङ्ग्वेजहरू छिर्न दिँदैन। त्यस कारणले एउटा राष्ट्र बन्नुमा र एउटा राष्ट्र बिग्रिनुमा त्यो देशको धर्म संस्कृतिले एकदमै रोल खेल्दो रहेछ भन्ने दुईवटा देशको उदाहरण दिन चाहेँ, एउटा चाइना हो, अर्को चाहिँ इजरायल हो। सानो देशको रूपमा हेर्ने हो भने यहुदीहरूको एकताले इजरायल त्यति सम्पन्न, त्यति विकसित बन्यो। चाइनाको चाहिँ पिपुल्सहरूको आफ्नो रिलिजियस एन्ड कल्चरल एउटा युनिफिकेसनले त्यहाँ चाहिँ भावनात्मक एकीकरण गर्यो अनि सिङ्गो चाइनिजहरूले प्रयत्न गरेर चाइनालाई कति राम्रो डेभलपमेन्ट फेसमा लग्यो। आर्थिक रूपमा, भौतिक रूपमा हेर्ने भने त भौतिक स्वर्ग जस्तै बनाइसकेको छ। त्यस कारणले यो कुरा महत्त्वपूर्ण कुरा हो। हरेक देशको, नेपालको मात्र होइन, हरेक कुनै पनि आफ्नो कन्ट्रीले आफ्नो पिपुल्सहरूको रिलिजन एन्ड कल्चरलाई इकोनोमिकल्ली, स्पिरिचुअली हरेक कुराको त्यो महत्त्व दियो भनिकन उनीहरू त्यो देशभित्र आफ्नै धर्म संस्कार संस्कृतिलाई व्यापक रूपमा स्फूर्त र एकदम विकसित रूपमा फैलन दिनु हो। बाहिरको धर्म संस्कार संस्कृतिले हाम्रो समाजलाई डिभाइड गर्छ। डिभाइडेड समाजमा युनिफाइड इनर्जी हुँदैन, जस्तै अस्थिरता, द्वन्द्व होइन, यो भित्रको कैयौँ सामाजिक विकृति, विसङ्गति, यो भित्रबाट जति पनि कुराहरू निस्किन्छ नि प्रब्लम्सहरू, त्यसको मेन कज चाहिँ एउटा धार्मिक कारण पनि हुन्छ, सांस्कृतिक कारण पनि हुन्छ। नेपाल जस्तो बहुजाति।
नेपालको परिवेशमा चाहिँ सनातन धर्म चल्दै आएको परम्परादेखि चल्दै आएको छ। तपाईँ आफै सनातन धर्म मान्ने व्यक्ति हुनुहुन्छ। यो सनातनमाथि प्रहार गरेर चाहिँ विदेशीले चाहिँ नेपाललाई चाहिँ नेपालको जुन सनातन अस्तित्वमाथि नै प्रहार गरिरहेका छन्, यस विषयमा चाहिँ छोटो तपाईँको के छ धारणा?
पहिलो कुरा त सर्वसाधारणले सनातन भनेकै बुझ्दैन। सनातनको अर्थ भन्न चाहन्छु छोटकरीमा। सनातन भनेको यसको न त सुरुवात न त अन्त्य भनेको। सुरुवातदेखि मानवको अस्तित्व आएदेखिको अन्तसम्ममा चल्ने धर्मलाई सनातन धर्म भन्ने हो, होइन? अनि यस हिसाबले त्यो इसाई त जेसस क्राइस्ट जन्मेको कति भयो त? अब्राहमिक रिलिजन पृथ्वीमा क्रिएट भएको कहिले हो त? त्योभन्दा हाम्रो त्यति प्राचीन र पुरानो थिए नि। अब अर्को कुरामा आएँ मैले, यो वैदिक धर्म भनेको पनि मानिसहरूले बुझेन। खास चाहिँ हिन्दू धर्म होइन, वैदिक धर्म भनेको। वैदिकको अर्थ के हुँदो रहेछ भने जब मान्छेको बुद्धि र चेतनाको विकास भयो त्यहाँदेखि मान्दै विकास गर्दै ल्याएको धर्मलाई वैदिक धर्म भन्ने हो। म नेपाली, नेपाल र भारत तथा हिन्दुजम भनेर जसले हिन्दू धर्म भन्छ नि, उहाँहरूलाई हिन्दू भन्दै नभन्नुहोस्, हामी वैदिक सनातनी भन्नुहोस्। योभन्दा बेस्ट र उत्तम चाहिँ त्यो धर्म संस्कृतिको अर्को नाम नहुन सक्छ। त्यसमा शाब्दिक रूपमा नै हामीले चाहिँ धर्मको अर्थ बुझेनौँ, शब्दको नि अर्थ बुझेनौँ। अनि यो वैदिक सभ्यताभित्रमा कति महानतम प्रपर्टीहरू थियो, रिलिजियस प्रपर्टी, इन्टेलेक्चुअल प्रपर्टी होइन, यो भित्रको कैयौँ त्यस्ता के के थिए भन्ने कुरा त दुई चारवटा कुराहरूको उदाहरणबाट स्पष्ट हुन सक्छु। पहिलो उदाहरण मलाई यहाँ दिन म भन्न चाहेँ, यो वैदिक सभ्यताभित्र, वैदिक सभ्यता भनेपछि त मान्छेको बुद्धि आइसकेपछिको सभ्यता भनेको नि हाम्रो इन्टायर बुद्धिस्ट होइन, हाम्रो किराँतदेखि लिएर यो अहिले हिन्दू नभनौँ, वैदिक भनेपछि वेदको मान्छेको बौद्धिकताको विकास भएदेखि यता आएको धर्मलाई हिन्दू धर्म जुन भन्छ नि, त्यो धर्म भनेको वैदिक धर्म हो। हो वैदिक सनातनी धर्मभित्रमा यति धेरै कति धेरै महानतम ज्ञान विज्ञान, त्योभित्र संस्कार संस्कृति सभ्यता थियो भन्ने कुराको उदाहरणको रूपमा इन्डियामा डिस्ट्रोय गरिएका नालन्दा युनिभर्सिटी, तक्षशिला युनिभर्सिटी र विक्रमशिला युनिभर्सिटी कुन जमानामा थिए भनेर कस्तो विकसित थियो भन्ने त्यो बुझ्यो भने नि हामी वैदिक हुनाको, हामी सनातनी हुनाको चाहिँ महानतम चाहिँ महानता त्यो भित्र भेटाउन सकिन्छ। जहाँ जुन समयमा नालन्दा पृथ्वीमा कुनै स्कुल कलेज पनि थिएन नि, त्यतिखेर नि हाम्रो यो बिहारमा नि, बिहार क्या यहाँ लुम्बिनीभन्दा तल्लोपट्टि यो राज्यमा तक्षशिला, विक्रमशिला र चाहिँ नालन्दा युनिभर्सिटी थियो। यहाँलाई थाहा छ होला, टर्कीका सम्राट बख्तियार खिलजीले नालन्दा युनिभर्सिटीमा आक्रमण गर्दाखेरि 90 लाखवटा किताब थियो अरे। एउटा युनिभर्सिटीमा 90 लाख किताब हुने ठाउँ बनेको हाम्रो त्यो महान वैदिक सभ्यता संस्कृति, त्यो भित्रको ज्ञान विज्ञान प्रविधि मानवता यो प्रकृति सम्बन्धीको बुझाइ कति महान थियो होला, कति महान ग्रेटेस्ट थियो होला। यही भूमिमा जन्मिएको बुद्धको भन्दा महानतम जीवन र जगतको दर्शन र यता गीताको भन्दा महादर्शन त त्यो त अन्त छ जस्तो मलाई लाग्दैन पृथ्वीको इतिहासमा। त्यसकारण यी कुराहरूको महत्त्व नबुझेसम्म त अनि बाहिरको मान्छे आएर हाम्रो धर्मान्तरण गर्ने, पेसान्तरण गर्ने, जातीयन्तरण गर्ने, जातै फरक बनाइदिने, धर्मै फरक दिने, यहाँ डिभाइड एन्ड रुलको छ। कुनै पनि राष्ट्र बन्नको लागि त्यो देश राष्ट्रभित्रको एकता चाहिन्छ। त्यो एकता भनेको धार्मिक तथा सांस्कृतिक एकताद्वारा नै त्यो देशलाई एक ठाउँमा ल्याउन सकिन्छ। उदाहरण मैले दिइसकेँ, चाइना र इजरायललाई हेरे दुरुस्तै तपाईँहरूले बुझ्नुहुन्छ। हामी डिभाइडेड छौँ। म यहाँ अन्तिममा के भन्न चाहने, हिन्दू नभन्नुहोस्, वैदिक सनातनी भन्नुहोस्। यो भित्र बुद्धिज्म, किराँत सबै हाम्रो वैदिक सभ्यताभित्र सबै कुराहरू त्यही पत्र पर्छ र त्यसको एउटा युनिफिकेसन चाहिन्छ। अर्को एउटा कुरा चाहिँ अब हिन्दू भनेर छोडिवरिकन हामीले वैदिक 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 भन्दै गयो भने वैदिक भनेको बुद्धि भनेको, विवेक भनेको, ज्ञान भनेको, नलेज भनेको, यो बोध भनेको अथवा आफ्नो जीवन र जगतको अन्तर बुझाइ अनि फिलोसोफिकल्ली हामीले हाम्रो पिपुलहरूलाई बुझाउन सकेनौँ कि त्यस कारणले गल्ती कमी कमजोरीहरूको हाम्रै छ। अनि यो गल्ती कमी कमजोरीमा बाहिरको मान्छे आएर रोल खेल्नु, इसाईकरण हुनुमा हाम्रो पनि गल्ती होला जस्तो लाग्छ जहाँसम्म मलाई।